नमस्ते, म कल्याण। आज तपाईहरुलाई फेरि पनि नयाँ भिडियो लिएर आएको छु। यो आज म बिफ करी कसरी बनाउँछ घरको स्टाइलमा तपाईहरुलाई बताउने छु र यसको लागि मैले यसरी सामानहरू तयार पारेको छु। यो सामग्रीहरू यस प्रकार हामीलाई चाहिन्छ र मेरो यो ग्यास स्टोभ पनि रेडी छ। र यसरी यो मैले 1 किलो गोरुको मासु डाइस पिसमा लिएको छु। 4 टेबल स्पुन यो मैले ओइल लिएको छु। 3टा प्याज मैले मसिनो काटेर र 4-5 वटा गोरुभेडा पनि मसिनो काटेको छु र जिन्जर गार्लिकको पेस्ट यहाँ लिएको छु। अनि 1 टेबल स्पुन यो बेसार, 1 table spoon red chilli powder, हरियो खोर्सानी 4टा, गरम मसाला अनि यो जिरा अनि धनियाँको पाउडर जो घरमा बनाएको, स्वाद अनुसार नमक, छोटा अलैँची, बडा अलैँची, दालचिनी अनि तेजपत्ता, यी सबै सामानहरू हामीलाई चाहिन्छ। अब एउटा कुकरमा मैले गरम गरेर तेल यसरी हालेँ। अब तेल गरम राम्ररी हुन दिनुपर्छ। साथसाथै जस्तो तेल गरम हुन्छ हामीले यो खडा मसला हाल्नुपर्छ। यो अलैँची, दालचिनी, तेजपत्ता र हल्का यसलाई भुनेपछि त्यसमा हामीले यो जुन चाहिँ यो भुन्नु दिनुपर्छ र त्यसपछि चाहिँ हामीले यो काटेको प्याज छ हामी यसमा हाल्छौँ र काटेको प्याजलाई एकदमै गोल्डन कलर हुन्जेल हामीले भुन्नुपर्छ। र साथसाथै यसमा म यो जुन चाहिँ जिन्जर गार्लिकको पेस्ट छ, जिन्जर गार्लिकको पेस्ट हाल्नेछु। तपाईले स्वाद अनुसार हाल्न सक्नुहुन्छ। र यसमा यो ग्रिन चिल्ली तपाईले जति पिरो खान चाहनुहुन्छ त्यो अनुसारले हाल्नुहोस्। र यसलाई हल्का यसलाई भुज्नुपर्छ यसलाई। र अब हामी मसला हाल्छौँ। नमक तपाईले स्वाद अनुसार हाल्नुहोस्। र यो रातो खोर्सानीको पाउडर पनि हाल्नेछौँ। र यसमा 1 टेबल स्पुन जुन हल्दी हामीले हाल्नेछौँ। त्यसपश्चात हामी यो जिरा अनि धनियाँ जो घरमा नै भुनेर पाउडर बनाएको एकदमै स्वादिलो हुन्छ यो। यसर्थ यो गरम मसला पनि घरमा नै हामीले बनाएको छौँ। यो सबै मसलाहरू हालेपछि यसलाई भुजेपछि हामी यसमा मिट जुन हामीले तयार पारेको छौँ 1 किलो यो गोरुको मिट हो, हामी यसलाई हाल्छौँ। र हामीले कुकरमा बनाउँदाखेरि चाहिँ यसलाई एकदम छिटो गल्छ र बुढोपाकाले पनि खानु एकदमै सकिन्छ है। र कराईमा बनाउँदाखेरि चाहिँ हामीलाई धेरै समय लाग्छ, तर हामी यो कुकरलाई चाहिँ बिस्तारै यसलाई अब चलाउँछौँ र 4 सिटी हल्का आँचमा हामी लाउँछौँ यसलाई। यो सिटी लागेपछि जब हामी यसलाई ठन्डा हुन दिन्छौँ र यसमा फेरि यस प्रकारले तयार हुन्छ। यो 75% पाकिसकेको छ। यसमा हामी टमाटर हाल्छौँ। तपाईहरूले जरुरत अनुसार हाल्नु सक्नुहुन्छ। मेरो 7-8 जनाको यो खाना हो र मैले यसरी हालेको छु। र अब यसलाई टमाटर यो बिना ढक्कन लगाइकन हामीले यसलाई पकाउनु पर्छ र यस प्रकारले तयार हुन्छ बिफ करी। हेर्नुहोस् कति स्वादिष्ट, कति डेलिसियस, अनि यसको ग्रेभी हेर्नुहोस् कति थिक छ है। यसलाई एकदमै यो डिलिसियस देख्नुमा पनि छ, साथसाथै खानुमा पनि।
तपाईहरुको यो रेडी छ अब बनेर। तपाईहरुले यो राइससँग अनि रोटीसँग लिन सक्नुहुन्छ।
र यसरी हाम्रो तयार भएको छ। हेर्नुहोस् कति मिठो देख्नुमा छ, साथै खानुमा पनि। धन्यवाद तपाईहरूले मेरो च्यानल हेरिदिनु भएकोमा। सब्सक्राइब, लाइक अनि सेयर गरिदिनु होला।